एउटा सम्पत्तिको कुरा गरौँ के, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा गरिदिन्छ, त्यो भएकै छैन। त्यो जहिले यताउति यताउति गोल चक्करमा घुमिरहेछ क्या हामी। हजुरले फ्रेमवर्क दिनु पर्यो, मुनाफामा के गर्ने, सम्पत्तिमा के गर्ने भनेर, अनि बल्ल आउँछ।
अब धारणा राख्नु पर्दैन, अब त निर्णय सुनाउने हो। त्यस निर्णयमा छलफल थियो, प्रस्ताव
सभापतिज्यू, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा कहाँबाट आयो, निषेधको कुरा कहाँबाट आयो? त्यो त डाइभर्टिङ ट्याक्टिक्स हो नि।
उहाँको यो कोअर्डिनेसनको रोललाई हामीले अप्रिसिएट पनि गर्नुपर्छ। उपसमितिले प्रतिवेदन पेश गरिसकेपछि मन्त्रालयले 33 बुँदे धारणा ल्याएको थियो त्यो उपसमितिको प्रतिवेदनमा, जसमा मन्त्रालय आफै पनि इन्भल्भ थियो। त्यसलाई पनि विडल डाउन गरेर छविजीले फ्यु पोइन्ट्समा ल्याएर त्यसमा हामीले छलफल गरेका थियौँ। यो समन्वयकारी भूमिकालाई म विशेष धन्यवाद हाम्रो संयोजकजीलाई दिन चाहन्छु र सभापतिज्यूलाई दिन चाहन्छु। त्यो नगरेको भए आज हामी यो अवस्थामा हुँदै थिएनौँ, होइन? यद्यपि यो आफैले बनाएको प्रतिवेदनमा 33 बुँदे धारणा ल्याउनु चाहिँ उचित थिएन, त्यसले गर्दाखेरि हामी ढिलो पनि भएका हौँ। यो किन ढिलो भएको हो, किन यसमा छलफल नभएको हो भनेर हामीले स्पष्ट राख्नु पनि पर्छ होला। यसमा निजी एउटा बुँदा छँदैछ, अरू अरू पनि बुँदा सभापतिज्यूले राख्नु नै हुन्छ होला। मैले निजीको विषयमा कुरा गर्दै गर्दाखेरि यो विषयमा पटक पटक हामीले छलफल गरेको हो। मैले आफ्नो धारणा त राखिहाल्छु, तर त्यो सँगसँगै फ्रेमवर्क पनि दिन्छु, होइन? अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ, होइन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ, होइन? भनेपछि हामीले ट्याकल गर्नुपर्ने निजी खोल्न दिने कि नदिने भन्नेमा यसमा एउटा प्रावधान कुन छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला, होइन? दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा, हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा तोकेर ल्याउनै पर्छ भन्ने हो, होइन? त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ, होइन? गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ, जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खोल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ। पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन, शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि हैन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो। कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात इसिडी गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफारक गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ, त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले यो राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
गरौँ, एउटा सम्पत्तिको कुरा गरौँ कि मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा गरिदिन्छ, त्यो भएकै छैन। त्यो जहिले यताउति यताउति गोल चक्करमा घुमिरहेछ क्या हामी। हजुरले फ्रेमवर्क दिनु पर्यो, मुनाफामा के गर्ने, सम्पत्तिमा के गर्ने भनेर, अनि बल्ल आउँछ।
अब धारणा राख्नु पर्दैन, अब त निर्णय सुनाउने हो। त्यस निर्णयमा छलफल थियो, प्रस्ताव उहाँले धारणा अब निर्णयमा मात्रै प्रस्ताव मात्रै छलफल।
सभापतिज्यू, मुनाफाको कुरा गर्दाखेरि राष्ट्रियकरणको कुरा कहाँबाट आयो, निषेधको कुरा कहाँबाट आयो? त्यो त डाइभर्टिङ ट्याक्टिक्स हो नि।